मामा, यसपालिको तीज कसरी मनाउने होला त?
भान्जा बाउ, यसपालिको तीज त मजासँग ड्याम कि ड्याम मादल ठोकेर मनाउनु पर्छ नि, होइन?
मनाइदिने हो। तीज भनेको त मामा महिलाहरूको चाडपर्व पो हो त।
अया तेरी, महिलाहरूको चाड भनेर हुन्छ? हामी पनि नाच्न पर्छ बिच बिचमा दुर्गेश थापाको गीत लगाएर।
ओए स्याउरेका अनुहार परेका बन्जाक्रीका सन्तानहरू भनेर तिमीहरूलाई कसैले भन्यो भने म हाफ सर्ट दिएर गुस्सुकै लडाइदिन्थेँ नि, तर के गर्नु कसैले भन्दैन।
अया तेरी, तेरा ऐसीका तैसी कानका नीचे खोपडीको पछि हान्छु भनेर भन्यो भने भान्जा बाउले के गर्छ त?
म यस्तो हानेर गुस्सुकै लडाइदिन्थेँ। ल चुन्नीलालजी, तपाईँले गजबको एक्टिङ गर्नु हुँदो रहेछ नि। ल तपाईँलाई मैले अब एउटा फिल्म खेल्ने चान्स दिन्छु।
तेरी, मलाई फिल्म
मामाजी, छोडिदेऊ, छोडिदेऊ, यो कुरालाई यहाँनिर छोडिदेऊ। अनि सानबा, तिमी त यत्रो दिनसम्म गाउँमा थिएनौ त, कहाँ लापत्ता भएको थियौ हो?
म तराईतिर छिरेको थिएँ नि त यार गाइके।
अनि सानबा, तपाईँको यो तराईतिरको बसाइ चाहिँ कस्तो भयो त? एकचोटि हामीलाई पनि सुनाउनु न।
म तराईको एउटा गाउँमा गएँ, त्यसपछि ओहो, तराईतिर त छिरियो, अब कहाँ गएर बस्ने होला त? समस्या पर्ला जस्तो पो भयो। कति सानो फुच्चे मान्छे एक्लै एक्लै हिँडिरहेको रहेछ, अब उसैलाई गएर सोध्नु पर्यो। ओहो, यत्रै फुच्चे मान्छे,
यति ठुलो मान्छेलाई ए फुच्चे मान्छे देख्नु तपाईँको आँखा बिग्रिया छन् क्या? तपाईँको आँखा भन्दा त दिमाग बिग्रिया जस्तो लाग्यो मलाई त।
किन नि?
ओहो बाजे, आँखा बिग्रिया, आँखामा चस्मा लाउनुहुन्थ्यो, दिमाग बिग्रिया टाउकोमा चस्मा लाएको छ होइन?
यति सानो मान्छे भएर यति ठुलो कुरा गर्छस्, यो घर कसको हो?
हाम्रो बाजे केही काम थियो कि?
ए म यो घरमा बस्न मिल्छ त फुच्चे?
मिल्छ नि बाजे, जाउँ न त।
ल जाउँ न त, भित्रै जाउँ।
यी हाम्रा घरका मान्छेहरू सबै।
तपाईँहरू सबैलाई नमस्कार है भन्छ भनेर मक्ख परेर बस्नु भएको छ होला, तर म मरिगएँ भन्नेवाला छैन।
यो पागल कहाँबाट आयो?
म धेरै टाढाबाट आएको, साह्रै दुःख पो पाइयो त। मलाई दुई चार दिन यो घरमा बस्न मिल्छ कि भनेर भित्र छिरेको, के मिल्ला त?
के तपाईँलाई यो घर पागलखाना जस्तो लाग्यो? सबैजना बच्चाहरू डरले भागिसके, के को बास दिनु?
हो त नि, हाम्रो घर के पागलखाना हो र? होइन नि त हाम्रो पागलखाना।
टाढाबाट आएको मान्छेलाई बास दिनु त राम्रै कुरा हो।
मलाई दया गर्नुहोस् हजुर, म धेरै टाढाबाट आएको मान्छे, कतै पनि बस्ने ठाउँ मिलेन। अब म दुई चार दिन हजुरहरूकै घरमा बस्छु। हजुरहरूले मलाई यहाँ बस्न दिनु पर्यो। हजुरहरूले मलाई यहाँ बस्न दिनुभयो भने तपाईँहरूलाई ठुलो गुण लाग्नेछ। यो गुण म कहिल्यै पनि बिर्सिने छैन। जसरी पनि बस्न दिनु पर्यो हजुर, म बिन्ती गर्छु।
हुँदैन हुँदैन, यस्ता देख्दै अनुहार मान्छे तर्साउनु जस्तो अनुहार छ। यस्ता बच्चाहरू सब भागेर गइसक्यो अगाडि, यस्ता मान्छेले बास दिँदैनौँ हामी। गए हुन्छ, आफ्नो बाटो लागे हुन्छ, गए हुन्छ, काम छैन यस्ता मान्छेको यहाँ।
गए हुन्छ, काम छैन लै जानु जानु जानु, छैन।
हामी बास दिन सक्दैनौँ।
हो, त्यसो भए मलाई यहाँ बस्न मिल्दैन त होइन?
मिल्दैन मिल्दैन, आउनु नआउनु, गए हुन्छ, गए हुन्छ,
ल पख, तिमी साउरेहरूलाई मैले पनि जानेछु। पख न तिमीहरूलाई।
ल ल ल ल ल, गए हुन्छ,
ल म गएँ,
गए हुन्छ है,
गए हुन्छ, जानु।
यिनीहरू पचक्कै मरे।
बाबा बोक्नु न मलाई है।
बाबु, तिमीलाई तन्तुले बोकिहाल्नुहुन्छ नि है? है तन्तु?
होइन होइन, बोकेर हिँड्न सक्दैन।
होइन तन्तु, तिम्रो खुट्टा भाँचे जस्तो त लाग्दैन, बोक्न नसक्नुको कारण के थियो होला?
होइन, मैले त्यसो भन्न खोजेको होइन। मैले त बाबुलाई बोके भनेपछि पो हिँड्न सक्दैन भनेको त।
होइन तन्तु, मैले बाबुलाई बोके भन भने होइन नि त।
यस्ता भलाद्मी मान्छेको दिमाग चाहिँ के भएको होला?
होइन हो कबाडीका सन्तानहरू हो, यहाँ बसेर के गरिरहेको तिमीहरूले?
त कबाडी होस् भन्दैमा सबैलाई कबाडी देख्छस्? फुटबल खेलेर बसिराखेका छौँ।
कबाडीलाई कबाडी नभनेर के भन्नु त, मजाले बसिरहेको मान्छेले फुटबल खेल्दैछौ भनेर भन्छन्। ए तन्तु पनि यतै रहेछ त, अनि त कहिले आइस? अनि कहाँ बस्छस् त?
म आएको त धेरै भयो नि हरिलन्ठर चाचा। म चाहिँ अहिले चाहिँ गुरुबाकोमा बस्छु।
ए अनि बाबु पनि यतै रहेछ त। बाबु तिम्रो घरमा त मलाई बस्न दिएन नि त, सबै मिलेर लखेटिहाले।
तन्तुको चाचा रहेछ हरिलन्ठर बाजे। ठिकै छ, जाउँ न त हाम्रो घरतिरै बसौँ।
ल जाउँ न त, जाउँ मजाले जाउँ जाउँ
जाउँ जाउँ
जाउँ, जानुपर्छ।
दादा मलाई बोक्नु न।
ल ल बोकिहाल्छु, आइज।
जाउँ जाउँ।
जाउँ।
एकछिन एकछिन एकछिन, म त कस्तो थाकेँ, मलाई पनि बोक्नु पर्यो गुरुबा।
के भन्छ यो? मैले दुई दुईजनालाई कसरी बोक्नु हो?
ए तरी तपाईँ पनि कस्तो मान्छे, बाबुलाई तन्तुले बोकिसकेको छ, बाबुलाई तपाईँले बोक्नै पर्दैन। अब तपाईँले सिधै तन्तुलाई बोकेर हिँडे भइहाल्यो नि।
बोकिहालौँ नि त।
ल बोक्नुहोस्, मजाले बोक्नुहोस्।
ल
जाउँ न त जाउँ।
के गरेको, कस्ता मूर्ख मान्छे र।
जाउँ जाउँ, भित्रै बसौँला।
ए के गरेको यो? को हुनुहुन्छ यहाँ? के गर्नुभएको यहाँले?
होइन, उहाँ चाहिँ यो तन्तुको चाचा हुनुहुँदो रहेछ, दुई चार दिन बस्नलाई बास खोज्नु भएको रहेछ। यहाँ हाम्रो सबै परिवारले पठाइदिनु भएको रहेछ, फर्काएर ल्याएछौँ। जाउँ जाउँ।
ए कस्तो बच्चा जस्तो मान्छे, तरिका कहाँ बच्चाले खेल्ने ठाउँमा खेलिरहेको? ए को मान्छे हो यो?
होइन गुरुबा, उहाँ कस्तो मान्छे, को कस्तो मान्छेले तपाईँले ल्याएको यहाँ?
होइन कुबिन्डेजी, उहाँ हरिलन्ठर बाजे हुनुहुन्छ।
हजुर।
उहाँ चाहिँ तन्तुको चाचा पनि हुनुहुन्छ। उहाँले बास खोजिराख्नु भएको रहेछ, हाम्रो परिवारले लखेटेछ, हामीले बाटाबाट फर्काएर बास बस्नलाई ल्याएको छौँ।
ए हजुर हजुर। ए ए त्यसो हो। उहाँ आएर त मलाई एक्कासी झस्काइदिनु भयो त, यो के पारा हो यहाँ उहाँको, म त केही बुझ्नै सकिनँ। त्यही भएर मैले चाहिँ उहाँलाई भनेको ठिकै छ नि त, उहाँलाई चाहिँ आजलाई बास दिउँला, केही फरक परेन।
त्यसपछि भोलिपल्ट बिहानै उठेर बाहिर निस्केको थिएँ। ओहो कुपिन्डेजी, के गर्दै हो त्यहाँ बसेर?
यो मही खान खोजेको झिगा पो परेछ त, कसरी खानु यसलाई अब?
तरिका कुपिन्डेजी, तपाईँ पनि कस्तो मान्छे भने, बासी सडेकलेका र झिगा भन्केका खानेकुराहरूलाई खाँदाखेरि राम्रोसँग साबुन पानीले धोइ पखाली गरेर मात्रै खानुपर्छ भन्ने कुरा तपाईँलाई थाहा छैन अझैसम्म पनि। जानुहोस्, यो मैलाई मजाले साबुन पानीले धोएर मात्रै खानुहोस्।
ए त्यसो पो हो, त्यसो भए एकैछिन पर्ख्यौँ है त, म साबुन पानी लिएर आउँछु, त्यसपछि चाहिँ यसलाई धोइ पखाली गरेर खाउँला।
ल जानुहोस्, मजाले जानुहोस्, म खेल्छु नि।
ल होइन कहाँ कहाँ एकदम मोहीलाई पनि पखालेर पानी लगाएर सफा गरेर खानुपर्छ भन्नु पो रहेछ यसले त। अनि
ओहो गुरुबा, तपाईँ यस्तो भलाद्मी जस्तो मान्छे भएर यसरी पैदल हिँडेको सुहाएन है। तपाईँले जसरी पनि एउटा बाइक किनिहाल्नु पर्यो।
ठिक भन्नुभयो हरिलन्ठर बाजे, म बाइक किनिहाल्छु नि, अहिले किनिहाल्छु,
ल गएर किनिहाल्नुहोस् बरु।
अहिले गइहालेँ।
ल ल ल ल ल ल गइहाल्नुहोस् गइहाल्नुहोस्। ए
बाइक किन्ने त भनियो, गोजामा दाम छैन, 5 रुपियाँले बाइक पनि आउँदैन, के गर्ने होला? आइडिया, चोरेरै ल्याउनु पर्यो।
अहिलेको अहिले मेरो बाइक गायब, कहाँ गयो होला मेरो बाइक? पक्कै पनि बाइक चोरी भए जस्तो बुझेँ मैले। अब हुँदैन, तत्काल खबर गरिहाल्नुपर्छ। आइडिया, पहिले दादालाई फोन गर्नु पर्यो।
भाइ, के समस्या पर्यो?
दादा हजुर, मेरो चाहिँ रा 5 प 5088 नम्बरको बाइक हो, त्यो चाहिँ चोरी भयो। त्यो भएको हुनाले हिजो चाहिँ हाम्रो घरमा एउटा दारी जुङ्गा फुलेको, टाउकोमा चस्मा कोचेको एउटा बुढो बुढो मान्छे आएको थियो। त्यो मान्छे अहिले यहाँ छैन। त्यो पक्कै त्यो मान्छेमाथि अलिकति शङ्का छ। त्यो भएको हुनाले उसलाई चाहिँ तुरुन्त चाहिँ ठिक पार्नु पर्यो हजुर।
के अरे बाइक चोरी भयो? ल गएर म एक चट दिइहालेँ। ले भनेको ले चाहिँ यो म चाहिँ यसले नराम्रो तालले भेट्ने आइज न पखे। ओ हेरो, बाइक कहाँ राखेको छस्?
ए खर्तीमै राखेको छु।
अब यसलाई त यति पुग्यो। ओ बाइक रोक। यो बाइक कहाँबाट ल्याएको?
म जस्तो भला आदमीले बाइक चोरेर ल्याउने कुरो हुँदैन। गोजीमा टन्न पैसा थियो, टन्न किनेर ल्याएको। ओहो साँच्ची बाइकको पैसा दिने पो भुलेछ।
ओहो, बाइक त यो मेरो हो नि, कहाँबाट आइपुग्यो यहाँ?
ओहो कुबिन्डेजी, म अघि तपाईँ घरमा नभएको बेला नसोधेर किनेर ल्याएको थिएँ तपाईँको बाइक। लिनुहोस् पैसा।
ल्याउनुहोस्।
हरिलन्ठरको बसाइ त रमाइलो भएछ। अब हामीले पनि गाउँमा गएर रमाइलो गर्नु पर्यो। जाउँ भान्जा भाउ, सबै गएर गाउँका दिदीबहिनीहरूलाई जम्मा गरेर रमाइलो गर्नु।
ल जाउँ जाउँ जाउँ, मजाले जाउँ।
होइन, रुगा लाएर स्वर ठ्याप्पै भो, कोही बुङ्गाहरू पनि रक्सी खान आएनछ। अब रक्सी आफै खानु पर्यो, तीज बनाउनु पर्यो।
ओहो साथी, आज आफै गराक बन्नु हो क्या?
होइन तान्द्रे, त पनि आइस, अब त गराक भइहालिस् नि। ल आइज बस, रमाइलो गरौँ। ल त पनि खान्छस्?
खान्न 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 खान्न, म खान्न
एक दिनको तीज त अनि रमाइलो गर्नुपर्छ। ल खा खा खा, ल चेस हान्नुपर्छ।
खान्न खान्न।
ल चेस। होइन, आज घरमा गएर मजाले बुढी कुट्नुपर्छ। ओ तान्द्रे, त पनि बुढी कुट्छस्?
हजुर, बुढी छैन।
हो है, तेरो बुढी छैन है?
छैन।
अब बिहे गरेर भए पनि बुढी कुट्नुपर्छ, बुझिस्?
हुन्छ।
तान्द्रे, मलाई मेरो बुढीले साह्रै हेप्छ। मलाई हेप्ने र च्याप्ने मान्छे फिटिक्कै मन पर्दैन। आज यो र म मिलेर घरमा गएर बुढीले धब्बी हान्यो अनि सरकार हुन्छ।
हो, पर्छ।
आज बुढीले धब्बी खाने भई। ओइ मेरो चप्पल पुरा त, चप्पल चप्पल पुरा त। ल त पनि आज बुढीले धब्बे खाने भए। आज महिला पुरुष बराबरी,
बराबरी बराबरी,
हामीलाई हेप्न पाइँदैन।
पाइँदैन पाइँदैन।
बुढी कुट्ने, बुढी कुट्ने।
ओए बिच बाटोमा के गरेको यस्तो?
देख्नु भएन तपाईँहरूलाई रतन्त लाग्यो कि क्या हो? यहाँ बाटोमा बसेको नि तपाईँहरूले व्रत बस्न दिनुहुन्न, आफ्नो मात्रै तीज हो भन्ने ठान्नुहुन्छ, अनि के गर्नु त बिच बाटोमै बसेको म।
फेरि कस्तो मूर्ख मान्छे रहेछ, तीजमा पनि पुरुष व्रत बस्ने हो त?
तीजमा त महिला पो व्रत बस्छन्, पुरुष पनि व्रत बस्छन् कहीँ?
अहिले शब्दका भालाहरूले मुटु छिया छिया हुने गरी हानिदिन्छु अनि थाहा हुन्छ महिला र पुरुष समान हो कि होइन।
हो हुन त।
तिमी स्याउरे नारीहरूले हामी पुरुषलाई हेप्ने कसरी हुन सक्छ महिला र पुरुष बराबर? हँ, पुरुषभन्दा महिला धेरै अघि पुगिसके। सरकारले आफै भन्छ लैङ्गिक समानता हुनु पर्यो, जातीय विभेद हुन भएन भनेर, तर सरकारले फेरि आफै महिला र पुरुष बीच जात जाति बीच भेदभाव गरिरहेको हुन्छ।
सरकारले यस्तो कुरा कहाँ गर्छ, अथला कुरा गर्ने?
किन गर्दैन? गाडीमा चढे महिला आरक्षण सिट भनेर छुट्याइया हुन्छ, पुरुष आरक्षण सिट खोइ?
त्यो त महिला दुर्व्यवहार अन्त्य गर्नको लागि बनाइएको हो त।
महिला दुर्व्यवहारलाई मात्रै न्यूनीकरण गरेर हुन्छ, पुरुष दुर्व्यवहारलाई न्यूनीकरण गर्नु पर्दैन?
ल ल भइगयो, छोडिदेऊ, अब सबैजना रमाइलो गर्नु जाऊँ।
ल जाउँ न त, मजाले जाउँ।
ओहो, सबैजना आइसक्नु भएछ त यहाँ त।
ओहो चुन्डीलालजी आइयो त है।
हो, आउनु त आइयो हेर्नुहोस् होइन, तर आउँदा आउँदै बाटोमा आँखा नदेखेर अँध्यारो भएर म त लालटिनै बन्द गरेर आएको। यो बसमा त रमाइलो त गर्नु पर्यो अब। ओहो, त्यसो भए यहाँनिर अब दोहोरी गाउनु पर्छ कि क्या हो जस्तो लाग्यो मलाई त। कसले गाउँछ त यहाँ दोहोरी मसँग?
म गाउँछु।
मगाउनुहुन्छ? मगाउने भए ल मगाइहाल्नुहोस् त, छिटो मगाउनुहोस्, तँ मगाइहाल्नुहोस्, के मगाउनुहुन्छ छिटो ल।
अनि यो अथलाले के भन्छ?
ल सुरु गरौँ त अब त्यसो भए है।
ल ल सुरु गरौँ।
ए तिजायो भन्छन् चमचमी नाच्ने हो, तिजायो भन्छन् चमचमी नाच्ने हो, कोरोना आयो कसरी बाँच्ने हो, लरक्कै लर्क्यो रातो सारी भुइँमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा।
हे हाँसेरै बाँच्ने केलाई हो डर, हाँसेरै बाँच्ने केलाई हो डर, बुढीको निहुले खाछ नि तर, लरक्कै लर्क्यो रातो सारी भुइँमा, लरक्कै लर्क्यो रातो सारी भुइँमा, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा।
हे तिमीले नि खायौ भात हाली घिउमा, तिमीले नि खायौ भात हाली घिउमा, व्रत बस्ने ठाउँमा। लरक्कै लर्क्यो रातो सारी भुइँमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा।
हे व्रतै र बसी मागेको पाइन्छ, व्रतै र बसी मागेको पाइन्छ, यो तिजमा त
हे कसरी मिल्ला मागेको थोक, कसरी मिल्ला मागेको थोक, चार थाल खायो लागेर भोक, लरक्कै लर्क्यो रातो सारी भुइँमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा।
अनुहार परेका बनजागीका सन्तानहरू हो। अब दोहोरी धेरै भयो, अब झ्याउरे गीत गाऊ।
ल ल ल
ल गाऊ, मजाले गाऊ।
ए पानी केलाई पछ्यौरी धुनलाई माया केलाई सम्झेर धुनलाई बनायो।